महोत्तरी जलेश्वर नगरपालिकाको चोकदेखि मटिहानी महेन्द्र चोक हुँदै अस्पताल चोकसम्म र महेन्द्र चोकदेखि जनकपुर 0 माइलसम्मको सडकमा दैनिक उडिरहेको धुलोलाई नियन्त्रणका लागि बारुण यन्त्र प्रयोग भइरहेको छ। स्थानीय तह निर्वाचनमा निर्वाचित जलेश्वर नगरका प्रमुख रामशंकर मिश्रले स्थानीयको मन जित्न धुलो सडकमा दमकल पानी छ्याप्न प्रयोग गरिरहेका हुन्। 6,24,696 जनसंख्या र बाक्लो बस्ती रहेको महोत्तरी आगलागीको उच्च जोखिममा छ। ग्रामीण क्षेत्रमा फुस र खपरा तथा बाँसको टाँटीबाट बनेका धेरै घर छन्। जिल्लामा उखुबारी र पराल थन्क्याइएको ठाउँमा आगलागी भइरहन्छ। आगलागी हुँदा जुनसुकै बखत खटिनु पर्ने बारुण यन्त्र धुलो उड्न नदिन पानी छ्यापिरहेको भेट्दा स्थानीय पनि छक्क पर्छन्।
बारुण यन्त्र छ। बारुण यन्त्रको मुख्य काम भनेको आगो निभाउने हो, तर महोत्तरीका बारुण यन्त्रहरू अहिले नभएको काम गरिरहेछ। अहिले बारुण यन्त्रले मुख्य धुलो, जुन सडकमा धुलो उठ्ने काम भइरहेको छ, छर्कने काम भइरहेछ, त्यो नितान्त गलत हो। त्यसलाई तत्कालै सम्बन्धित निकायले रोक्नु पर्ने हुन्छ।
जलेश्वर नगरपालिका अस्पताल चोकदेखि महेन्द्र चोकसम्म सडकको दुवैतर्फ ढल निर्माणको काम भइरहेको छ। ढल निर्माण र सडक विस्तार गर्दा ठाउँ ठाउँमा माटो खनिएकाले यो सडक खण्ड धुलाम्य छ। ठेक्का सम्झौता अनुसार धुलोको व्यवस्थापन ठेकेदार कम्पनीले नै गर्ने हो। नगर प्रमुख मिश्रले गरेको यो काममा स्थानीयले विरोध गरिरहेका छन्। तर नगर प्रमुख मिश्रले बाध्यताले बारुण यन्त्र धुलो व्यवस्थापनमा प्रयोग गर्नु परिरहेको बताउँछन्। एउटा कामका लागि ल्याइएको साधन अर्को काममा बाध्य भएर प्रयोग गर्नु परेको प्रमुख मिश्रको भनाइ छ। बारुण यन्त्र पानी ओसार पोसार र छ्याप्न प्रयोग गर्दा नगरलाई आर्थिक भार बढिरहेको छ। धुलो नियन्त्रणका लागि प्रयोग भइरहेको बारुण यन्त्रमा मासिक 1900 लिटर इन्धन समेत नगरले खर्च गरिरहेको छ।